स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूलाई चाहिँ प्योर कम्पनीको भिडियो लिएर आएको छु। भिडियो सुरु गरौँ। आज कम्पनीको सेयर प्री ओपनमा चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 19.90%ले बढेर अङ्कले बढेर 1017मा चाहिँ यसको 1017.70 पैसामा चाहिँ यसको 20 किताको कारोबार भएको थियो। त्यस्तै आज दिनभरिमा कम्पनीको सेयरमा 4770 किताको कारोबार भएको छ। आजको प्योर कम्पनीको टर्नओभर 52,32,319 रुपियाँ आएको छ। त्यस्तै आज कम्पनीको सेयर सबैभन्दा धेरै बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि टप बाईमा ब्रोकर नम्बर 64ले 4000 किता 1097को दरमा बाई गरेको छ भने त्यस्तै टप सेल गर्नेमा चाहिँ ब्रोकर नम्बर 6ले 770 किता सेल गरेको छ। त्यस्तै कम्पनीको सेयर अहिलेसम्म सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 14ले चाहिँ 8890 किता चाहिँ होल्ड गरेको देखिन्छ, जसको बाई प्राइस चाहिँ 895.232 पैसा रहेको छ। त्यस्तै ब्रोकर नम्बर 65ले चाहिँ 4960 किता 997.80 पैसाको दरमा अहिलेसम्म सबैभन्दा धेरै होल्ड गरेको देखिन्छ। त्यस्तै आज दिनभरिमा कम्पनीको सेयर हाईमा 1097.50 पैसासम्म पुगेको थियो, लोमा कम्पनीको सेयर 1017.70 पैसा पुगेको थियो। त्यस्तै 14 पटक कम्पनीले लगातार सर्किट लगाउँदै आज पनि 9.99% सर्किट लगाएर पर किता 99.7 पैसाले बढेर कम्पनीको सेयर मूल्य अहिलेसम्मको हाइएस्ट 1097.5 पैसा पुग्न सफल भएको छ। बधाई छ सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूलाई। त्यस्तै आज 14 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ आजसम्म यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूले 10,975 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 997 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। त्यस्तै 14 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो अहिलेसम्म प्योर कम्पनी चाहिँ सुरुको दिनबाट अहिले 14 दिनसम्म चाहिँ जम्मा यो कम्पनीको सेयरमा के कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ 28,520 किताको कारोबार भएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ आज 3 लाखसम्मको बाई डिमान्ड आएको थियो र गएको 2 दिन अगाडि फेरि कम्पनीको सेयरमा बाई डिमान्ड घटेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ आज फेरि एकदम हिजोबाट चाहिँ बाई डिमान्ड बढेको छ। मैले तपाईँहरूलाई आइतबार नै भनेको थिएँ कम्पनीमा चाहिँ अलिकति सप्लाई बढी आएको छ। अब चाहिँ तपाईँहरूले केही हेर्नु होला। जस्तो मैले आइतबार नै के भनिदिएको थिएँ भन्दाखेरि चाहिँ अब रिस्क लिन नसक्नेहरूले सोल्ड गर्दै जानु होला भनेको छु भने रिस्क लिनेहरूले चाहिँ बायरको सङ्ख्या हेर्नु, त्यस पछाडि दिनभरिको भोल्युम हेर्नु, त्यस पछाडि मात्रै अब होल्ड सोल्ड के गर्ने होइन आफ्नो विचार गर्नु होला भनेको छु। मैले हाम्रो पहिलो टार्गेट चाहिँ अब मिट भइसक्यो जुन 1000 पर किता थियो। अब दोस्रो टार्गेट भनेको 1200लाई राखेको छौँ जुन भोलि पुग्नेछ। त्यस पछाडि फेरि हामी चाहिँ कम्पनीको सेयरमा के कति किताको कारोबार भएको छ त्यो हेरेर हाम्रो फेरि टार्गेट चाहिँ बढाउनेछौँ। त्यस्तै प्योर कम्पनी चाहिँ अझै पनि कति लगानीकर्ताहरूसँग होल्ड छ भन्दाखेरि जुन अहिले कम्पनीको तत्काल कारोबार गर्न मिल्ने सेयर, वैदेशिक रोजगारमा गएको दाजुभाइहरूको लागि छुट्याएको सेयर र सर्वसाधारणका लागि छुट्याइएको जुन दुवै गरेर कुल 13,39,000 किता मात्र अहिले 6 महिना यता कारोबार गर्न मिल्ने सेयर छ जुन त्यो मध्येमा अझै पनि 13,39,000मा चाहिँ अझै पनि 13,10,480 किता चाहिँ के छ त भन्दाखेरि त आइपिओ होल्डरहरूसँग होल्ड नै रहेको छ। त्यस्तै सजिलो ज्ञान हेर्ने साथीहरूको अबको दोस्रो टार्गेट पुग्न चाहिँ भोलि हामी पुग्दैछौँ जुन हाम्रो 1200 पर किता रहेको थियो। मैले तपाईँलाई भनेको थिएँ हामी थोरैमा पनि पहिलो टार्गेट हामीले 1000देखि 1200 राख्नेछौँ, त्यस पछाडि चाहिँ हामीले दोस्रो टार्गेटलाई हेर्नेछौँ भनेको थियो जुन अब भोलि पुग्दैछ। र प्योर कम्पनी अब कतिसम्म पुग्ला भन्दाखेरि चाहिँ अझै पनि सप्लाई चाहिँ आएको छैन। गएको 2 दिनको सप्लाई फेरि घटेको छ है, जुन 2 दिन त के थियो अगाडि 10,000को भोल्युम 81 एकै दिन आएको थियो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ फेरि भोलिबाट पनि सब धेरै भोल्युम आउने हो कि भन्ने थियो, तर आएन, रोकिएको छ। मैले तपाईँलाई भनेको थिएँ यदि भोलि भोल्युम बढ्यो भने हामी पनि अलिक चनाखो हुनुपर्छ भनेको थिएँ, तर भोल्युम आएको थिएन। धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो। त्यस्तै म तपाईँहरूको पनि यहाँ कमेन्टलाई लिन्छु। राम महर्जनले लेख्नुभएको थियो 10 किता छ मेरो, भोलि चाहिँ विचार गर्नु पर्ला लेख्नुभएको थियो उहाँले चाहिँ। मेरो विचारमा अब 2वटा सर्किट लाग्छ कि भनेर मैले चाहिँ कमेन्ट गरिदिएको थिएँ उहाँलाई। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ जुन अघिल्लै दिन के भन्नुभएको थियो भन्दाखेरि अब चाहिँ सोल्ड गर्ने बेला आयो कि विचार गर्नु पर्ला भन्नुभएको थियो। मैले चाहिँ अझै पनि रोक्नुहोस्, 2वटा सर्किट हेर्नुहोस् भनिदिएको थिएँ। त्यस्तै विकास शाहले चाहिँ लेख्नुभएको थियो अब चाहिँ के गर्ने होला, आज बेच्दा हुन्छ कि होल्ड गरौँ भन्नुभएको थियो। उहाँले चाहिँ अब सोल्ड गर्दा हुन्छ कि होल्ड गरौँ भन्नुभएको थियो। मैले उहाँलाई पनि आजको दिनमा के भन्छु हेर्नुहोस् अझै पनि तपाईँ चाहिँ सेल नगर्नु भनेको थिएँ होइन। त्यस्तै अब यो कम्पनीलाई पनि एकपटक फेरि हामीले OMPL मतलब ओमेगा श्री फार्मास्युटिकल कम्पनीको चाहिँ 14 दिनको कारोबार रकम हेर्दाखेरि ओमेगा श्री फार्मास्युटिकल कम्पनीमा चाहिँ 14 दिनमा 1250 किताको कारोबार भएको थियो भने यो कम्पनीमा चाहिँ 4770 किताको कारोबार भएको छ। भने पछाडि ओमेगा श्री फार्मास्युटिकल कम्पनीको तुलनामा चाहिँ केही सप्लाई चाहिँ अलि बढी नै आएको छ, पहिल्यैबाट आएको थियो मैले भनेको थिएँ तपाईँहरूलाई। त्यस्तै अब अर्को कुरा के हुन्छ भन्दाखेरि कम्पनीको सेयर चाहिँ बढ्छ कि घट्छ, अझै के गर्ने भन्दा पनि आइपिओ होल्डरले के गर्नुहुन्छ हामीले पनि त्यही गर्ने हो कि। र हामीले यो सजिलो ज्ञान हेर्ने साथीहरूले मात्र होल्ड गरेर पनि कुनै काम छैन। किन भन्दाखेरि मेरो भिडियो रेगुलर रूपमा हेर्ने साथीहरू दिनमा त्यही 2000-2500ले हेर्नुहुन्छ रेगुलर होइन। तपाईँहरू यतिले मात्रै होल्ड गर्दा भएन, कम्पनीको सेयर त 1 लाखभन्दा बढीसँग छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबैको माइन्डसेट एउटै हुनुपर्छ, सबैले होल्ड गरे मात्र कम्पनी माथि जाने हो। तर एक्कासी सप्लाई आउनुभन्दा त फेरि थोरै थोरै सप्लाई आयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिक सेलिङ प्रेसर कम आउँछ क्या। एक्कासी कम्पनी सबैले होल्ड गर्ने र लास्टमा गएर सोल्ड गरिदियो भने चाहिँ कम्पनी घट्ने सम्भावना बढी हुन्छ। तर थोरै थोरै सेलिङ प्रेसर दिँदै दिँदै गयो भने थोरै थोरै सोल्ड गर्दै गर्दै, जस्तै मैले तपाईँलाई भनेको नि दिनमा 5,000 10,000को सप्लाई आएर केही फरक पर्दैन, तर एक्कासी 50-60 हजारको सप्लाई आउन सुरु गऱ्यो भने चाहिँ विचार गर्नुपर्छ भनेको थियो होइन। र रिस्क नलिनेहरूलाई चाहिँ मैले के भन्नु, अब चाहिँ तपाईँहरू 1200 1100तिर चाहिँ तपाईँहरू सोल्ड गर्न सक्नुहुन्छ, जस्तो 1000बाटै भन्दै आएको छु होइन। रिस्क लिनेहरूले चाहिँ बाई डिमान्डतर्फ हेर्ने होइन, त्यस पछाडि कतिको सप्लाई आइरहेको छ, कतिको कारोबार भइरहेको छ, त्यसपछि अझै एक दिन तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अथवा सोल्ड गर्न मन लाग्यो भने सोल्ड गर्न सक्नुहुन्छ, त्यसरी चाहिँ हामी जान सक्छौँ। अब हेरौँ कतिसम्म पुग्छ भन्दा पनि अब पहिलो टार्गेट नै 1000देखि 1200 राखेको, त्यो कारणले गर्दाखेरि यतिसम्म पहिला मिट हुनु पऱ्यो, त्यस पछाडि त्योभन्दा माथि फेरि पनि सोचेको छु। हस्त साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।